भारतमा परराष्ट्रमन्त्री खनालको तहल्का, लिपुलेक नेपालको भूमि भएको भन्दै चिनलाई पनि दिए चेतावनी, सडक बन्द गर्नुपर्ने अडान। नेपालका परराष्ट्रमन्त्री शिशिर खनालले भारतीय भूमिबाटै भारतलाई कडा जवाफ दिएका छन्। भारतीय समकक्षी एस जयशङ्करसँग द्विपक्षीय छलफल सकेपछि दिल्ली स्थित नेपाली दूतावासमा पत्रकारहरूसँग कुरा गर्दै परराष्ट्रमन्त्री खनालले लिपुलेक, लिम्पियाधुरा र कालापानीबारे नेपालको अडान प्रष्ट पारेका हुन्। यी भूमि नेपालको भएको पनि उनले स्मरण गराएका छन्। हामीले भारत र चीन दुवैलाई औपचारिक कूटनीतिक माध्यमबाट हाम्रो धारणा व्यक्त गरिसकेका छौँ। त्यसैले त्यो दृष्टिकोणबाट हामीले दुवै देशलाई स्पष्ट रूपमा के भनेका छौँ, त्यो लिपुलेख, लिम्पियाधुरा भूमि हाम्रो हो, यो हाम्रो ऐतिहासिक कुरा हो, उनले भने। त्यस्तै परराष्ट्रमन्त्री खनालले लिपुलेख र कालापानीका विषयमा नेपालको सहमति बिना भारत र चीनले कुनै पनि सम्झौता नगर्नुपर्ने भन्दै चेतावनी दिएका छन्। साथै उनले बेलायतको विषयमा पनि प्रश्न पारेका छन्। संसदमा बोल्दै प्रधानमन्त्री बालेन शाहले सीमा विवादको विषय अङ्ग्रेजसँग पनि जोडिएको बताउँदै बेलायतसँग कुरा गरिरहेको जानकारी दिए। तर पछि भारतले नेपाल र भारतबीचको मामिलामा कुनै तेस्रो मुलुक नल्याउन चेतावनी दिएको थियो। यसबारेमा खनालले भने, बेलायतको सन्दर्भमा प्रधानमन्त्रीले बोल्नुभएको कुरा पनि त्यही हो। हामीलाई ऐतिहासिक प्रमाण आवश्यक पर्छन्। हामी युकेका पुस्तकालय वा सङ्ग्रहालयहरूमा हुन सक्ने केही दस्तावेजमा हाम्रो पहुँच हुन सक्छ कि भनेर हेर्न मात्र चाहन्थ्यौँ। तर यसको अर्थ हामीले मध्यस्थता मागेका हौँ भन्ने होइन, त्यो उहाँ प्रधानमन्त्री बालेन शाहको आशय होइन। नेपालका परराष्ट्रमन्त्री खनालले भारतीय भूमिबाटै लिपुलेख नेपालको हो भनेपछि भारतले कस्तो जवाब फर्काउँछ त्यो भने हेर्न बाँकी छ। यस विषयमा तपाईँको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।